त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रवि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ, काट्छन्। र उनीहरूले एकअर्कालाई प्रतिशोध चाँदेर मात्र यो देशलाई अलिकति फाइदा छ। तपाईलाई लागेको छ खुमबहादुर खड्का भ्रष्ट थिएनन्? खुमबहादुर खड्काले यो अख्तियार निर्माण गरे हो नि त। खुमबहादुर खड्का एकदम दुधमा नुहाएर दुधको कुण्डमा डुबेर आएर त्यो अख्तियार निर्माण गरेको हो? होइन। तिनले अख्तियार निर्माण गरे, त्यही अख्तियारले तिनलाई हान्यो, किनभने त्यो अख्तियारमा तिनले लगेको मान्छे नै भ्रष्ट भयो। यो भ्रष्ट तपाईँ त्यसकारण के बुझ्नुहोस् भने एउटा भ्रष्टले मात्र अर्को भ्रष्टलाई कारवाही गरिरहेको छ, एउटा दलालले अर्को दलालको कुरा गर्छ। राजनीतिमा कसैको कसैलाई विरोध गर्ने यहाँ जरुरी छैन, कोही गतिलो छैन, कोही पनि नयाँ आएका यी नयाँहरू झन् उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। 10 लाख रुपियाँ समानुपातिकमा तँलाई उठाइदिन्छु भनेर 10 लाख रुपियाँ लिने दलालहरू पनि मैले देखेँ। यस्तै हाम्रो सर्वेन्द्र खनालज्यू जस्तै पुलिसकै मान्छे आएका थिए पार्टी खोलेर, म इमान्दार हुँ भनेर ढोल पिटेर हिँडिरहेका थिए। मैले यी सबैलाई देखेको छु। त्यसकारण यिनीहरूका नाडी छामिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यो देश अहिले भ्रष्टहरूको देश हो। यो देशमा संसारभरि यसलाई भ्रष्ट भनेर चिन्छन्। यहाँका जति पनि ब्युरोक्रेसीदेखि लिएर जति जहाँ जो छन् ती सब भ्रष्ट छन्। एका दुई एक इमान्दार होलान्। यो देश यति धेरै भ्रष्ट नभएको भए यो देशको हालत यस्तो हुन्थ्यो, यसरी यो देशमा यसरी रुनुपर्ने अवस्था आउँथ्यो, यो देशको यो काली लाग्दो अवस्था हुन्थ्यो, हुँदैन थियो। त्यसकारण क्रिएटिभ सोच्नुहोस्, यिनीहरूले केही दिन्छन् भनेर तपाईँहरू नसोच्नुहोस्। लोकतन्त्रको फाइदा चाहिँ के हो भने तपाईँले क्यामेरा ठड्याउन पाउनु भएको छ। एउटा कुरा यो चाहिँ बुझिराख्नुहोस्, तपाईँले यो क्यामेरा ठड्याउन पाउनुभयो र तपाईँले स्वतन्त्रपूर्वक तपाईँले ल्यापटप चलाउन पाउनुभयो भने वर्ल्डलाई तपाईँले कब्जा गर्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, तपाईँको दखल छ भने। त्यो अमेरिकन केटो कसरी हुर्किरहेको छ, आफ्नो बच्चालाई त्यसरी हुर्काउनुहोस्। आइटीमा सानो चिप्सको आविष्कार गरेर हामी संसारमा निर्यात गर्न सक्छौँ, जसरी त्यो हामीले ती चीनको छेउमा रहेको एउटा सानोले गरिराखेको छ। अर्को एउटा कुरा, त्यसकारण विचारलाई त्यो ठुलो सामान उत्पादन गरेर विदेशमा निर्यात गरौँला भन्ने तपाईँ नसोच्नुहोस्। यो देशलाई नाकाबन्दी लगाइदिन्छन्, इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बिआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीले एउटा बिआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको ले काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। तपाईँ इन्डियासँग, तपाईँ चाइनासँग जोरी खोज्नुभयो भने अमेरिकाले हान्छ, अमेरिकासँग जोरी खोज्नुभयो, यता चिनसँग मिल्न जानुभयो, अर्कोतिर तपाईँलाई अप्ठ्यारो पर्छ। ठुलासँग मिलेर भने युक्रेनको के हालत भयो तपाईँले देख्नुभयो, तपाईँले अहिले सिरियामा देखिराख्नु भएको छ, इजरायलमा त्यही हालत हुँदैछ, तपाईँले बङ्गलादेशमा देख्नुभयो, अनि अफ्रिकन कति कन्ट्रीहरूमा तपाईँले देख्नु भएको छ सैनिक शासन संसारभरि लागू भइरहेको छ। किनभने त्यो एउटा राष्ट्रले अर्को राष्ट्र, त्यसकारण हाम्रो जस्तो राष्ट्रले हामीले के निर्यात गर्ने हो, के बेच्ने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ क्रिएटिभ हुनु पर्यो। मैले तपाईँहरूलाई पनि भने हो, तपाईँहरू पनि यही नेपाली कन्टेन्टहरू मात्र हालेर नबस्नुहोस्, एउटा च्यानल त्यो क्रिएट गर्नुहोस् भन्न खोज्या हो। र बच्चा बच्चीलाई पनि आइटीमा जोड गराउनुहोस्। हामीले यहीँबाट संसार हाँक्न सक्छौँ, त्यसमा बल गर्ने अवस्था आएको छ अहिले। त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले।
आएको छ। त्यसैले अघि यहाँ उद्घोषकले भनिसक्नुभयो यहाँ नयाँ शक्तिको आवश्यकता छ। हो, साँच्चै यहाँ एउटा दललाई अहिले जनताले बुझ्दैनन् र देश बोक्ने जुन शक्ति हो त्यसको मोर्चाबन्दीको एउटा आवश्यकता भएको छ र साँच्चै देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा राष्ट्रवादी शक्ति, एउटा नयाँ दलको पनि यहाँ खाँचो छ भनेर यत्रतत्र चाहिँ परिचर्चा चलिराखेको छ। म समाजमा भएका अभियन्ताहरूलाई, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईँहरूसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईँहरू मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा, अभियानमा केपी ओलीसँगै हिँडेका हौँ, शेरबहादुर देउवासँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उप र गृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो। तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज काङ्ग्रेस छ कि छैन भन्दा आज काङ्ग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, काङ्ग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु। हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा र यो विश्लेषणको सवालमा अत्यन्तै सटिक र अत्यन्तै निर्मम विश्लेषक स्वागत नेपालज्यू, यो तपाईहरूको उपस्थितिले हामीले के बुझिराखेका छौँ भने देश आज जटिल परिस्थितिमा छ, देश कोल्टे फेर्न खोज्दैछ, अझ भनौँ नागरिक सडकमा आउन खोज्दैछन् र सरकार साँच्चै भन्दा लोकतान्त्रिक हो, संविधान लोकतान्त्रिक हो, सरकार पनि लोकतान्त्रिक हो, अझ भन्नुपर्दा दुई दलीय तन्त्र पनि भन्छन् यसलाई। तर यो दुई दलीय तन्त्रमा सरकार अहिले तानाशाही र ज्यादतीतर्फ उन्मुख भएको छ। आफ्ना विरोधीहरूलाई सरकार देखि सहँदैन र सरकार यति अलोकप्रिय भएको छ कि सरकारका प्रधानमन्त्री, सरकारका मन्त्रीहरू या काङ्ग्रेसका नेताहरू या एमालेका नेताहरू कहीँ जाँदा तपाईहरूले सुन्ने गर्नुभएको छ, देशमा होस् विदेशमा होस् मुर्दाबादका नाराहरू लाग्ने गरेका छन् र कहीँ कतै त ती मुर्दाबादका नाराहरू लाग्नलाई बन्द गर्नका लागि ती नारा लगाउनेहरूलाई जेलको यात्रा पनि भइराखेको छ, त्यहाँ दमन भइराखेको छ। तपाईहरूले देख्नु भएको छ। या रोजगारीका लागि आन्दोलन गरे परीक्षा दिन पाऊँ भनेर बालकुमारी हत्याकाण्ड, जसलाई मैले हत्याकाण्ड भने होइन, त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल जो महान जनयुद्धका एउटा महान नेता पनि हुनुहुन्छ र उहाँले साँच्चै देशलाई एउटा काया पलट गर्छु भन्नुभएको थियो र त्यसलाई महान जनयुद्ध पनि भन्ने गरिएको थियो। हेर्नुहोस्, अहिले त्यो महान जनयुद्धका बारेमा पनि हिंसा हो कि त्यो जनयुद्ध हो कि परिवर्तन हो भनेर नेकपा एमाले र नेकपा माओवादीकै बिचमा सदनभित्रै आरोप प्रत्यारोप भइराखेको पनि तपाईँहरूले देख्नु भएको छ। तर हामी अहिलेको लोकतन्त्रमा यो लोकतन्त्रका सबैभन्दा ठुला व्यक्तित्व भनेका भुइँ मान्छेहरू हुन् र भुइँ मान्छेहरू के भन्दैछन् हामी त्यतापट्टि ध्यान दिन्छौँ। अहिले भुइँ मान्छेहरूले यो व्यवस्थालाई मन पराएका छैनन्, अहिले भुइँ मान्छेहरूले यो दुई दलीय तन्त्रलाई मन पराएका छैनन्, त्यसैले भुइँ मान्छेहरू विरोधमा आएका छन्। र सरकारको संरक्षणमा हेर्नुहोस्, सरकारको संरक्षणमा तीन खम्बे अर्थनीति जसले गाउँ गाउँका भखारीहरू बढ्छ, गाउँ गाउँमा समुन्नति र विकास गर्छ र समृद्धि र विकासको सपना बाँड्छ भनेर यो काङ्ग्रेस र एमालेकै नेतृत्वमा सहकारीलाई अगाडि बढाइयो। हेर्नुहोस्, सहकारी आन्दोलनले आज देश जर्जर भएको छ र यही सहकारी आन्दोलनलाई नै बाटो बनाएर हेर्नुहोस्, सहकारीमा ठगी गरे भनेर चौथो ठुलो दलको सभापति रवि लामिछाने जो भन्नै पर्छ अहिले भुइँ मान्छेहरूका आवाज हुन्, परिवर्तनका सम्भाग हुन् र उनले नेतृत्व गरिरहेको दल 6 महिनाभित्रमै चौथो ठुलो दल बनेर देशलाई हल्लाइदिएको छ, देशको राजनीतिलाई तरङ्गित पारेको छ। र अहिले दुईटा दल मिलेर पहिला सहकार्य गरेको रवि लामिछानेलाई निषेध गर्ने प्रयत्न गरिराखेका छन्। हेर्नुहोस्, हामीले दलको प्रवृत्तिका बारेमा केही कुरा भन्नै पर्छ आजको दिनमा। हेर्नुहोस्, सात दलले 62-63 पनि आन्दोलन गर्यो। मैले भन्नै पर्छ, केपी ओलीजी र हामी वीर हस्पिटलको गल्लीमा सँगै थियौँ। त्यति बेला नेपाल प्रहरीका एउटा सक्रिय प्रहरी हुनुहुन्थ्यो सर्वेन्द्र खनालजी, उहाँले हामीलाई सडकमै भेट्नु भएको थियो। त्यस बेलामा पनि त्यस बेलाको संविधानले वर्जित गरेका कामहरू आन्दोलनहरू गरेर दलहरू चाहिँ मूलधारमा आएका थिए र दलहरूले युद्ध जितेका थिएनन्। माओवादीले जनयुद्ध जितेको थिएन, जनआन्दोलनले जितेको थिएन र राजासँग सम्झौता गर्नुपर्छ, यो देशको मालिक राजा हो भनेर भन्ने पुष्पकमल दाहालको अगुवाईमा राजदरबारभित्र 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो, जसका बारेमा प्रेम बानियाको न्युज 24 भन्ने एपिसोडमा 10-12 वर्ष अगाडि श्री 5बाट पनि व्यक्त भइसकेको छ। हेर्नुहोस्, त्यो 5 बुँदे सम्झौता अहिले देशको राष्ट्रिय एकताका लागि, राष्ट्रिय सहमति निर्माणका लागि एउटा कोसे ढङ्गा साबित हुन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म विनम्रतापूर्वक आग्रह गर्छु, हेर्नुहोस्, अहिले सत्तामा बसेकाहरूले हामी बहुमतमा छौँ भनेर त्यसको दम्ब नदेखाए हुन्छ। हेर्नुहोस्, त्यसको बहुमतको दम्ब देखाउँदा देखाउँदै थुप्रै देशहरूमा सत्तासीनहरू लखेटिएका छन्। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, अहिले राष्ट्रिय मिडियाले बालकुमारीको हत्याकाण्डको बारेमा लेख्दैन, बालकुमारी हत्याकाण्ड भयो त्यसको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँहरू बहादुर युट्युबहरू जसले देशलाई सच्याउन खोज्दै हुनुहुन्छ, जसले देशको लोकतन्त्रलाई नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि यो बोल्दा बोल्दै एकचोटि हार्दिक सलाम पनि गर्न चाहन्छु। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन्छु, नमन गर्न चाहन्छु, किनकि अब हामी लड्ने बेला आएको छ, अब हामी लड्ने बेला आएको छ, भ्रष्टाचारीहरूका विरुद्धमा लड्ने बेला आएको छ, अब देश लुट्नेहरूका विरुद्धमा लड्ने बेला आएको छ। त्यसैले अघि यहाँ उद्घोषकले भनिसक्नुभयो, यहाँ नयाँ शक्तिको आवश्यकता छ। हो, साँच्चै यहाँ एउटा दललाई अहिले जनताले बुझ्दैनन् र देश बोक्ने जुन शक्ति हो त्यसको मोर्चाबन्दीको एउटा आवश्यकता भएको छ र साँच्चै देशलाई प्रतिनिधित्व गर्न सक्ने एउटा राष्ट्रवादी शक्ति, एउटा नयाँ दलको पनि यहाँ खाँचो छ भनेर यत्रतत्र चाहिँ परिचर्चा चलिराखेको छ। म समाजमा भएका अभियन्ताहरूलाई, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आउनुहोस्, जुटौँ, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र त्यो सहमतिले देश खोजोस्, त्यो सहमतिले देशको समृद्धि र विकास खोजोस्, देशमा रोजगारीका अवसरहरू सृजना गरोस् र नयाँ नेपालको सम्भावनालाई त्यसले मार्ग प्रशस्त गरोस् भनेर म तपाईँहरूसँग हार्दिकतापूर्वक यस पक्षमा बहस चलाउनका लागि म तपाईँहरू मार्फत यो राष्ट्रका अगुवाहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। मलाई गाली गर्न आउँदैन, म त्यो शिष्ट व्यवहार गर्छु, किनकि हामी यो मुलुक फेर्ने आन्दोलनमा, अभियानमा केपी ओली सँगै हिँडेका हौँ, शेरबहादुर देउवा सँगै हिँडेका हौँ र उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उप र गृहमन्त्री हुँदासम्म मलाई थाहा छ केपी ओलीजी उदार र राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो, तर आज केपी ओलीजीको त्यो धार चाहिँ कहाँ पुग्यो त? आज राष्ट्रवादी धारमा केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? आज मेलमिलापको नीति जुन बीपीले भन्नुभएको थियो र संवैधानिक राज संस्था बिना देशको प्रजातन्त्र सुरक्षित हुँदैन भनेर भन्नुभएको थियो, त्यो लाइनमा आज काङ्ग्रेस छ कि छैन भन्दा आज काङ्ग्रेसले साँच्चै भन्दा देश र जनताका पक्षमा छैन। हेर्नुहोस्, काङ्ग्रेसले आज भ्रष्टाचारी ठगीका कुरामा रविजीलाई मुद्दा चलाउने कुरामा सदन एक महिनासम्म अवरुद्ध गर्यो, तर बालकुमारी हत्याकाण्डका बारेमा चु नबोल्नेहरू कसरी यो देशको नेता बन्न सक्छन्? त्यसैले म विश्वप्रकाशजी, गगन थापा, योगेश भट्टराईहरूलाई, रामकुमारी झाँक्रीहरूलाई म आग्रह गर्छु, हेर्नुहोस्, खुल्ला चुनौती हो मेरो। तपाईँहरूसँग म पनि आन्दोलनमा हिँडेको थिएँ, तर तपाईँहरू आज देशका मन्त्री भइसक्नु भएको छ, पार्टीका महामन्त्री भइसक्नु भएको छ र एउटा के अरे रोजगारीको अवसरका लागि परीक्षा दिन पाऊँ भन्नेहरू दिनदहाडै हत्या भइराखेको छ। त्यो हत्याको प्रतिवेदन तपाईँहरू सरकारमा हुँदा सार्वजनिक किन हुन सकेन? यो अहिलेको छलफलको विषय हो। यो प्रश्नका माथि हामीले बहस चलाउनुपर्छ, किन भन्दा नागरिक मालिक हुन नसकेसम्म देश समृद्धि र विकासको बाटोतर्फ जाँदैन। हेर्नुहोस्, अर्कोतर्फ 70 लाख दक्ष जुन जनशक्ति छ, हामीले भन्ने गरेका छौँ। मैले अहिले एउटा नयाँ नारा लाउने गरेको छु, एकपल्टको नेपाली सधैँको नेपाली। त्यसै कारण म के भन्छु भन्दाखेरि रविजीको नागरिकताको बारेमा जुन छानबिन भयो, जुन चुनाव बदर भयो, त्यो चाहिँ धोका हो। त्यो कुरालाई चाहिँ राष्ट्रवादी बुझ्न सकेन। हेर्नुहोस्, उहाँ अमेरिकामा जाँदा अमेरिकन नागरिकता लिनु पर्ला अरे, त्यहाँका लडाइँहरू लड्नका लागि लिनु पर्ला अरे, तर त्यो मान्छे फर्केर आउने बित्तिकै यदि नेपाली हुन सकेन भने हामी फिजीकरणको बाटोमा जान्छौँ, हामी सिक्किमीकरणको बाटोमा जान्छौँ। भोलि नेपालमा नेपालीहरू नभेटिन सक्छन्, जुन नेपाली नेपालको पहिचानको लागि लडे, जसले आफूलाई नेपाली भन्न गौरव गर्छन्, तिनीहरू चाहिँ एउटा बाध्यताका कारण एउटा अवसरको खोजीमा जुन विदेश गएका छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको नेतृत्व 62 पछि अहिले 81 सम्मको जुन यो नेतृत्व छ, यो नेतृत्वको गैर जिम्मेवारीपनका कारण पनि अहिले चाहिँ नि यहाँ रोजगारीको अवसर नभएको हुनाले यहाँ चाहिँ नि एउटा दक्ष जनशक्तिले शिक्षाको राम्रो अवसर प्राप्त गर्न नसकेको हुनाले र यहाँका भएका उद्योग धन्दाहरू जुन राजा महेन्द्रले खोलेका थिए, जुन राजा वीरेन्द्रले खोलेका थिए, ती उद्योग धन्दाहरूलाई चाहिँ लिलाम कसले गर्यो? यो जगजाहेर छ। त्यो लिलामीको जिम्मा एमाले र काङ्ग्रेसले लिनुपर्छ। हामी एमाले र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म तपाईँहरूको यो चाहिँ नि मिडिया मार्फत म राष्ट्रवादी सलाम पनि गर्न चाहन्छु। म उहाँहरूलाई भन्दैछु, यदि तपाईँहरू देशभित्र आन्दोलन गर्ने, देशभित्र राजनीति गर्ने हो र जनताको नाममा राजनीति गरिराख्नु भएको छ, देशका नाममा राजनीति गरिराख्नु भएको छ भने तपाईँहरू भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न? तपाईँहरूले जनताका पक्षमा आवाज उठाउनुहुन्छ कि हुन्न? होइन भने तपाईँहरूले कुशलभ केसीको नेतृत्वमा बढेको सहकारी आन्दोलनलाई किन निर्ममतापूर्वक दबाउनु भयो? किन कुशलभ केसीमाथि प्रहार भयो र आज किन गृह र उपप्रधानमन्त्री भइसकेको व्यक्ति र चौथो ठुलो दलको सभापतिमाथि प्रहरी हिरासतभित्र किन दुर्व्यवहार भयो? त्यसको जवाब राष्ट्रले दिनुपर्छ। त्यस सम्बन्धमा एउटा उच्च शक्तिशाली आयोग बन्नुपर्छ। त्यो आयोगमा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूको भर्ना हुनुहुन्न। त्यहाँ एउटा चाहिँ अडिग एउटा राष्ट्रवादी, एउटा सामाजिक अभियन्ताको नेतृत्वमा बन्नुपर्छ जसले त्यो छ्यालब्याल गर्न सकोस्। होइन भने प्रहरी कार्यालय अब प्रहरी कार्यालय नरहन सक्छ, आइजिपी अब आइजिपी नरहन सक्छ। के सत्तासीन पार्टी या गृहमन्त्रीको पार्टीको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुन सक्छ? हामीले चाहेको त्यही हो। लोकतन्त्रमा अदालत हेर्नुहोस्, अदालत प्रयोग भयो भनेर प्रधानमन्त्रीले आफ्नो सिटमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभएको, पत्रकार सम्मेलन गर्नुभएको, त्यसको विषयमा किन छलफल बहस हुँदैन? त्यसकारण हामी के भन्छौँ भने हामी सर्वोच्चको सर्वोच्चताका लागि हामी लडिराखेका छौँ र सर्वोच्च अदालत सर्वोच्च रहोस्। त्यो सर्वोच्च अदालत भनेको मूर्त हुँदैन, त्यहाँभित्र रहेका न्यायाधीशहरू मूर्त हुन्छन् र ती न्यायाधीशहरू भनेका हिजो दलको झोला बोकेका झोलेहरू न्यायाधीश भएका हुन्छन्। त्यसैले त गगन थापाले भन्नुभयो नि, अहिलेका प्रधान न्यायाधीश हाम्रो दाइ हो, हाम्रो पार्टीको कार्यकर्ता हो भन्नुभयो। म प्रधान न्यायाधीशलाई सोध्न चाहन्छु, तपाईँ अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? यदि तपाईँले त्यो भन्न रुचाउनुहुन्छ भने तपाईँले प्रधान न्यायाधीशबाट अहिले भर्खरै राजीनामा दिनुहोस्, आउनुहोस् राजनीतिमा। किनभने मदन भण्डारी त्यस बेलाका राजालाई भनेका थिए, महाराज गद्दी छाडी बक्स्योस्, आउनुहोस् राजनीतिमा भनेर भनेका थिए। त्यो बेलामा मदन भण्डारीलाई गोली हानिएन, मदन भण्डारीलाई केस चलाइएन, मदन भण्डारीलाई जेल हालिएन। तर आज प्रधानमन्त्रीको भ्रष्टाचारको विरुद्धमा बोल्दा दुर्गा प्रसाईं जुन भुइँ मान्छेहरूको नेता हो, मैले उसलाई एउटा महात्मा गान्धी भन्ने गरेको छु। धेरै मान्छेले भनेका छन् दुर्गा प्रसाईलाई बोल्न आउँदैन अरे, विद्रोही नेतालाई बोल्न आउँदैन, उसले विद्रोह मात्रै जानेको हुन्छ, उसले भुइँ मान्छेको आवाज मात्रै उठाएको हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने सहकारी आन्दोलनमा जसले बजेट डुबाएका छन्, सहकारीमा जसले बजेट डुबाएका छन् ती नेपाली नागरिक हुन्। त्यसकारण तिनको रकम अविलम्ब फिर्ता गर्नका लागि सरकारले के योजना ल्याउनुपर्छ, सरकारले के छलफल अगाडि बढाउनुपर्छ, त्यसतर्फ सरकार बढोस्। र अहिले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्र राष्ट्रियता धर्म राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यू जो क्यान्सर पीडित पनि हुनुहुन्छ, उहाँको चाहिँ घाउबाट रगतहरू आइराखेको छ। मैले उहाँलाई गएर चाहिँ हिरासतमै हस्पिटलमै भेटेको छु। म दुर्गा प्रसाईजीको पनि उचित के अरे स्वास्थ्य उपचार तथा उहाँको पनि अविलम्ब रिहाईका लागि तपाईँहरू पत्रकार माझ यो माग्दैछु र तपाईँहरू मार्फत यो राष्ट्रले यो चाहिँ सुनोस्। र अहिलेका प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु, तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, कुनै पनि मान्छे हिरासतमा रहेको मान्छेमाथि दुर्व्यवहार गरेर यो लोकतन्त्रमा भद्दा मजाक नगर्नका लागि म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।
भन्ने मान्यता म राख्छु। किनभने पटक पटक परिवर्तन हुँदाखेरि पनि 2007 सालदेखि अहिलेसम्म हरेक परिवर्तनमा अनुहार मात्रै परिवर्तन भयो, नेचरको परिवर्तन भएन, वास्तविकताको परिवर्तन भएन। बाबुको अनुहार फेरियो, छोराको अनुहार देखियो, छोरो बुढो भएको देखियो, तर गैरीखेतको धनी उही थियो र अहिलेसम्म पनि त्यही भएको छ। वैकल्पिक शक्ति सिर्जना गर्ने नै हो भने अब हामीले वैकल्पिक रूपमा के के हुन् त, अहिलेसम्मका व्यथिति के के हुन्, यी व्यवस्थाहरू हामीले सबै हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राणाकाल सुन्यौँ होइन, भनेदेखि हामीले बहुदलीय व्यवस्था उपभोग गऱ्यौँ, यसभित्र भएका विकृतिहरू देख्यौँ हामीले, यसभित्रबाट केही गर्न सकिने रहेछ भन्ने कुराहरू, यसबाट पाएका उपभोग जुन उपलब्धिहरू थियो त्यसको उपभोग गरिरहेका छौँ हामीले होइन। बोल्न पाउने अधिकार अथवा यसरी सङ्गठित भएर बोल्न पाउने अधिकारमा यो थाहा पाउँदै गर्दा सायद सर्वेन्द्र सरले जागिर खानु भएको थियो थिएन होला, पञ्चायत काल थियो भने यो कार्यक्रम गर्न जान पाइँदैन थियो, नभए पनि एउटा सानो झल्को आउने चाहिँ जागिर खानु नै भएको छ उहाँले। राजाले एकचोटि शक्ति आफूले राज्य आफ्नो हातमा लिएको बेलामा, त्यो बेलामा हामीले धेरै ठाउँमा कार्यक्रमहरू गरेका थियौँ। पार्टीका अधिवेशनहरू गर्ने बेला पनि प्रहरीले जानकारी पायो भनेदेखि त्यहाँ त्यो प्रहरीले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने अवस्था थियो। सायद यो उहाँले भोग्नुभयो होला। भने यी उपलब्धिहरूलाई र हामीले उपभोग गरौँ र व्यथितिहरूको अन्त्य गरौँ। र अब वैकल्पिक शक्ति भनेर के निस्कने त भन्दाखेरि विकल्प केमा निकाल्ने? विकल्प जम्मैतिर विकल्प खोजेका छन्। काङ्ग्रेसमा विकल्प खोजेका छन्, अर्को एउटा आइदियो हुन्थ्यो शेरबहादुर भएन, कम्युनिस्टमा ओली भएन, भीमरावले भने अर्कै कोही ल्याउनु पर्यो, विद्या भण्डारीले लिएर आएर भयो भने चलाउनु पर्यो, त्यो पनि विकल्प। यी दलहरूमा काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टी नै भएन, चाहियो रासोपा, त्यो पनि विकल्प। रासोपामा यहीमा होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरौँ, होइन यो पनि अलि भएन, त्यो पनि विकल्प। अनि विदेशीहरूबाट पनि एजेन्टहरूका रूपमा कोही मान्छेहरू प्रसारित छन्, त्योभन्दा पनि यिनीहरू चाहनासहित जान्छन्, हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ, हाम्रो सङ्गठन राम्रै छ, यसबाट गरिदिउँ। जस्तो एनजिओमा हाम्रा प्रोजेक्टमा यति गरिबहरू छन्, यतिजनाको खाना पाएका छैनन्, यिनीहरूलाई के व्यवस्था गरिदिनुहुन्छ भने के गर्नुहुन्छ भनेर नेटमा हालिदिन्छन्। हालिदिए पछाडि जसलाई माया लाग्छ उसले पैसा हालिदिन्छ, पैसा हालिदिए पछाडि उसको ज्यान पनि हाल्यो। अब यी विकल्प हुन् त होइनन्, किनभने वैकल्पिक राजनीति, अबको वैकल्पिक राजनीति उपभोग जनताहरूको आम नेपालीलाई नेपाली बनाउने राजनीतिको रूपमा सङ्गठित भएर आउनुपर्ने जरुरी छ, त्यसको नेतृत्व गर्नुपर्ने जरुरत छ। प्रजातान्त्रिक रूपमा लड्दै जानेहरूलाई अहिलेसम्म भएका व्यथितिहरूको अन्त्य गराउन सक्ने क्षमता निकाल्न पर्नेको विकल्प निस्कन पर्ने छ। किनभने हामीले देखेका छौँ पञ्चायती व्यवस्था गयो, पञ्चायतमा जसरी नेता भइसके पछाडि नेता सर्वै सर्वा हुन्थ्यो, नेताले जे भन्थ्यो त्यही हुन्थ्यो, त्यो पञ्चायती व्यवस्था गयो, तर हाम्रो नेतासँग अहिले बाँकी छ। यो परिवर्तन हो। पञ्चायती व्यवस्थाकै त्यही पारा रहेर परिवर्तन भयो आम जनताको लागि। अनि अहिले काङ्ग्रेसमा हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि विकल्प चाहिन्छ भन्यो, शेरबहादुर देउवालाई पेले पेले गरे हो, शेरबहादुरले टेक्न नसकेर पार्टी नै फोरे हो, पार्टी फुटाएर बाहिर गएको, अब फेरि फर्केर आए, विकल्प त्यही हो। त्यसकारण अब यदि हामीले वैकल्पिक शक्तिको निर्माण गर्नु छ भने आम जनताको सबैभन्दा तल ग्रासरुटमा भएको मान्छेको उँभो लगाउन सक्ने क्षमता रहेको, अवसर सिर्जना गर्न सक्ने क्षमता रहेको हरेक नेपाली, विनोद चौधरीदेखि लिएर गएर रामबहादुर, श्यामबहादुर होइन, तलागरे कान्छो, जोसुकै होस्, सबैले समान अधिकार र समान उपभोग हुन राज्यलाई हुने गरी त्यो निचोड सहितको व्यवस्था निर्माण गर्न सकिन्छ भने विकल्प खोजौँ। अब हाम्रो विकल्पमा किनभने पुँजीवाद, उद्योगपति नभए रोजगारी हुँदो रहन्छ, रोजगारी नभए खान पाउँदो रहन्छ, खान नपाउने भए पछाडि आय आर्जन हुँदो रहन्छ, बाहिर जानुपर्ने रहेछ। विदेशमा हुने उद्योग यही यी थिए भने त्यो उद्योगमा गएर काम गर्ने, विदेशमा काम गर्ने मान्छेले त यही देशमा काम गर्न सक्थ्यो, यहीँ काम गर्न सक्थ्यो भने पछाडि यो देशमा हामीलाई राष्ट्रिय उद्योगपतिको पनि जरुरत रहेछ भने हामीलाई राष्ट्रभित्र भएका काम गर्ने मान्छेको पनि जरुरत रहेछ र त्यो सबको संरक्षण गर्ने त्यो विकल्पमा हामी जाउँ। अब यसको मोडालिटी बताउँदै जाने हो भनेदेखि त लामै हुन्छ। हुन त सहकार्यमा म धेरै ठाउँमा छु होइन, सहयोगजी पनि हुनुहुन्छ मसँग। अब धेरै अगाडिदेखि सहयोगजीसँग मैले मेरो आग्रहमा नै उहाँले चलाउँदै गरेको स्वतन्त्र राष्ट्रिय अभियानलाई पार्टी बनाउँ भने पछाडि पार्टी बनाउने भए मात्रै म सँगै टाँसिने छु, नत्र गफ सुन्नलाई मिठो लाग्छ, तपाईँको गफ सुन्न आउँछु, भ्याइन भने युट्युबमा सुन्छु भनेपछि हुन्छ खोलौँ पार्टी भनेर उन्नत लोकतन्त्र पार्टी किताब चिन्हको हामीले सुरु गरेका थियौँ। अनि त्यसपछि गएर वैकल्पिक शक्तिको रूपमा हामीले 23-24वटा दलहरू सबै मिलेर अहिले भएका यो व्यवस्थाका विकृतिहरू जति जम्मैको अन्त्य गरौँ, विकृतिहरूलाई त्यागेर भएका उपलब्धिहरूलाई संरक्षण गर्ने नीति बनाऊ, उपलब्धिहरू उपभोग गर्न जनताले पाए पछाडि जुनसुकै नीति जुनसुकै व्यवस्था भए पनि जनता समृद्ध हुन्छ, जनता सुखी हुन्छ, ह्याप्पिनेस पिपुल देशमा जन्मिन्छ। ह्याप्पिनेस पिपुल भइसके पछाडि अटोमेटिकल्ली धुलो पहाडले केही फरक पर्दैन, छारो र डाँडा खोल्सा र खोला नालाले केही फरक पर्दैन। अमेरिकाको सिटीमा भएको जस्तो चिल्लो सडक चाहिँदैन, चाहिँदो रहेछ। दरबार मार्गमा सरक्क परेको चौडा बाटो सजाइएका वालहरू राखेको छ, त्यहाँ पुगेर पनि सधैँ हेर्दाखेरि कसैलाई पनि रमाइलो लाग्दो रहेछ। जति रमाइलो एकपटक कालिन्चोकमा पुगेर पारिपट्टि डाँडा हेर्दाखेरि पुग्न त गाह्रो छ नि त, आनन्द त आउँदो रहेछ नि त। पाथिभरामा पुगेर आउँदाखेरि पनि आनन्द आउँदो रहेछ नि। भनेपछि सेटिस्फाई पिपुल निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नका निम्ति हामी जति बाहिर छौँ, बाहिर भएका व्यक्तिहरूले अहिलेका विभिन्न व्यवस्था यही चाहिन्छ भन्ने कुरो रहेन रहेछ। किनभने व्यवस्थापक चाहिँ राम्रो चाहिने रहेछ। लिक्वानीहरूले एक्लै एउटै एकदलीय व्यवस्थामै सिङ्गापुर बनाइदिए। हामी पनि त एकै क्षणमा 5 देखि 10 वर्षभित्रमा सबै नेपालीलाई आवास दिएर सुरक्षित आवास, त्यो पनि सुविधा सम्पन्न दिन सकिने अवस्था रहेछ। सकिन्छ, सम्भव छ, त्यो तुरुन्तै दिन सकिन्छ 5 वर्षमा। त्यो गरौँ। त्यो लिक्वानोले गरेका थिए, पहिला बास दिए, त्यस पछाडि गएर बास बसे पछाडि खानु पर्यो, खानालाई कमाउने ठाउँ उपलब्ध गराए, कमाउन जाँदाखेरि देश बन्यो। नकमाई त खान पाइँदैन। चराले पनि त बालबच्चा हुर्काएको छ होइन। यही शब्द मैले नेपाली काङ्ग्रेसका अहिलेका अब हुन्छु सभापति भन्ने शेखर कोइराला शब्द राखेको थिएँ मैले 74 सालमा। जुन दिन यही शब्द नमाने पछाडि मैले उहाँको पार्टी नै छोडिदिएँ। मेरो पार्टी भएको भने त म सङ्घर्ष गर्थेँ, मेरो त होइन रहेछ, मैले छोडेँ। त्यो दिन मैले के भनेको थिएँ भनेदेखि, ए दाजु, यो 500 र 1000का दरका नोट दुईवटा हटाएर सिङ्गल एकाउन्ट बनाऊ। नपढे लेखेका मान्छे जति सबै अहिले झन्डै 80 देखि 90 लाख मान्छेले लेख्या पढेका छैन। यो नोट हटाइदियो भनेदेखि एकैचोटि यो झरेर एक वर्षभित्र जम्मा 30 लाख झरेर आउँछ है दाजु भन्नुभयो। उहाँले पत्याउनु भएन, तर मलाई विश्वास छ पैसोको निम्ति मान्छेले कति सङ्घर्ष गर्छ भन्ने कुरा मैले देखेको थिएँ नि। कोरियन भाषा कुनै पनि विद्यालयले पढाएन, सहरमा घरै पछि मास्टर कुन चाहिँले सिकायो? यो राज्यले सिकायो कोरियन भाषा। 3 लाख आउँछ भनेको थियो, दिनरात खट्यो, त्यही हो भाषा। अङ्ग्रेजी पनि भाषा, कोरियन पनि भाषा। अङ्ग्रेजी भाषा आदि छ र बस्छ नेपालभरि छरिएर बसेको छ। 5वटा अङ्ग्रेजी शब्द मिसाएर बोल्ने भनेदेखि मेरो भाषणै स्ट्यान्डर्ड भएर जान्छ। त्यो 5वटा भाषा भएको चाहिँ ऊ फेल, एसएलसी गरेन, के भयो भने अङ्ग्रेजीमा लाग्यो होइन। कोरियन भाषा चाहिँ पास, किनभने त्यहाँ 3 लाख छ। 12 कक्षा पास गर्ने बित्तिकै 25,000 रुपियाँ तलब आउँछ भनेर राज्यले घोषणा गरोस् त, एउटा पनि गरिबको छोरो कुनै पनि हालतमा 12 कक्षाभन्दा कम त पढेको हुँदै हुँदैन। 12 कक्षा पढेर के आउँछ? अनि अहिले भात खाने पैसा छैन, 12 कक्षा पढेर जागिर पाउने होइन। अब पढ्छ उसले, आउँछ भन्ने ग्यारेन्टी हुनुपर्छ। भनेपछि पैसो नभई जीवन चल्दैन। पैसो चलाउन निम्ति चेक चलाउन जान्नु पर्यो, मोबाइल चलाउन जान्नु पर्यो। मोबाइल ब्याङ्किङ गर्नलाई, क्रेडिट कार्ड घोट्नलाई कार्ड घोट्न जान्नु पर्यो, अङ्क त चिन्नु पर्यो नि, नचिने नोट पाइँदैन होइन। अनि त्यस पछाडि पढ्न थाल्छ, ट्युसन लिन्छ, कताबाट लिन्छ, पढिहाल्छ। अनि के गर्छ, 42 डिग्रीको घाममा 500 रुपियाँ आउँछ भनेपछि त्यो 42 डिग्रीमा जेठा त 42 पुग्छ नि हो तराईमा, सरपञ्च सर पुग्दैन र? त्यो 42 डिग्रीमा धान रोप्ने त खेतालो त्यो त्यही नपढाए लेखेका मान्छे त होला नि, 500मा ज्याला गर्ने मान्छे अर्को त होइन होला। 500 रुपियाँ आउँछ भनेर दिनभरि त्यो तातो पानीमा 42 डिग्रीमा धान रोपेर 500 कमाउँछ भने 15,000को एन्ड्रोइड मोबाइल तेरो लागि सिधै आउँछ, तर तैँले जान्ने हुनुपर्छ है भनेर राज्यले भन्यो भने अब 15,000का निम्ति 15 दिनभित्र ए मलाई आइसक्यो ले न ले भन्दै पुग्छ। साक्षर त्यहाँबाट बनाइन्छ। साक्षर त्यसरी बनाउन सकिन्छ। अहिले 66 लाख मान्छे चलाउन जान्दैनन्। अनि मैले त 500 र 1000को नोट हटाउँ, डिजिटल करेन्सी चलाउँ, मोबाइल ब्याङ्किङ गरौँ भने पछाडि यो देशमा अहिले डाटा टिप्दैन, उसै त घुमिरहेको छ, अनि यहाँ मोबाइल ब्याङ्किङ भन्छ अर्कोले, त्यो पनि गलत होइन। अनि त्यसपछि त्यो गलत के थियो? मोबाइल ब्याङ्किङमा नेट त्यसको जिम्मा हो। अहिले त्यो के अरे त्यो वेल्डिङहरूले अनि ती टेलिभिजनहरूले यिनीहरूले नेट बोकेर गएका गाउँमा गाउँलेको मोबाइलमा नेट टिपेन भनेर हो। गाउँलेले मेरो नेट जोड्यो भने मलाई कमाइ हुन्छ भनेर गए। सबैसँग मोबाइल भए पछाडि कहाँनिर बिक्री हुन्छ त्यहीँ जान्छ ऊ, उनीहरूले चिन्ता लिनु पर्दैन। अनि तिमीहरूले मोबाइल किन्यो, तिमीहरू कहाँ नेट छैन भनेर, वाइफाई छैन भनेर लन्च गरेको एनसेलले वाइफाई वायरलेस, किनभने त्यो वायरलेस जनतासँग छ भने पछाडि उसले चलाउँछ। हो, यसरी राज्यले बत्ती पुर्याउँछ र संस्थागत रूपमा त्यो शक्तिमा पुर्याउँछन्। त्यो चलाउन जानिसके पछाडि मान्छे साक्षर हुन्छ। मोबाइल एउटैले कति कुराको साक्षर गराउँछ, अक्षर चिनाउँछ, अनि त्यस पछाडि आउने दुई चारवटा एप चलाउन जान्दछ, फेसबुक चलाउला, युट्युब हेर्ला, सूचना पनि प्राप्त गर्न सक्छ, नयाँ ज्ञान पनि प्राप्त गर्न सक्छ। अनि यही टेक्नोलोजी अनुसार छिटो विकास हुन्छ। टेक्नोलोजी अब एजुकेसन, इकोनोमी र टेक्नोलोजी, यी तिनटालाई प्रविधि, शिक्षा र अर्थतन्त्र एकसाथ जोडाएर आम जनताको प्रगति गराउने एक पार्ट मैले साथीहरूसँग यो पार्टको बारेमा धेरै बहस पनि गर्छु। यसमा म तपाईँहरूलाई जहाँ जहिले जतिखेर भने पनि मैले जानेसम्मको भन्ने छु र तपाईँहरूसँग भएको अझ थप जान्न पनि चाहनेछु, किनभनेदेखि म आफूले जाने त मैले जानिहालेको छु, अरूको पनि गफ सुन्न सक्ने क्षमता छ, एक्लो भए पछाडि खोजेर भने नि सुन्छु, त्यसबाट थप ज्ञान पनि लिन पाउला र तपाईँहरूसँग पनि यसको बारेमा पनि विश्लेषण गर्न पाउला। त्यसमा म सहयोग गर्न सधैँ तयार छु र यति भन्दै अब यो समय पनि आजको अलि धेरै नै छ, तपाईँहरूलाई पनि उ भएको हुनाले मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
हस्, धन्यवाद सरलाई। अब यसै गरिकन आफ्ना विचारहरू राख्नेको लागि म सर्वेन्द्र खनाल, पूर्व प्रहरी महानिरीक्षक सरलाई मैले हार्दिक अनुरोध गरेँ।
म धेरै लामो समय लिन्न, चिन्ता नगर्नुहोस्। आदरणीय मित्र पनि पूर्व प्रहरी महानिरीक्षक र अहिलेको प्रमुख अतिथि हाम्रो सर्वेन्द्र खनालज्यू र आदरणीय रञ्जन खनालज्यू, आज हामीले अलिकति गम्भीर विषयमा छलफल चलाउन खोजेको हो, तर खालि बतासियो क्या कुराहरू कता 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 गएको, अलिकति अप्रासङ्गिक खालका क्वेसन एन्सर पनि भइराखेको देखिन्छ होइन। हाम्रो विषय चाहिँ के छ भने वैकल्पिक शक्ति अनि नयाँ दलको आवश्यकता र अहिलेका राजनीतिको चरित्र, यो विषयमा हामी बहस गर्न खोजिराखेको छौँ। हामीले अब अघि वैकल्पिक शक्तिको परिभाषा गर्दाखेरि हाम्रो स्वागतजीले बोलेर जानुभयो, उहाँ त 95% उहाँले बोलेकोमा जम्मै रवि लामिछानेको विरोध मात्रै भयो कि। एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन, अदालतले अपराधी भनेर दण्डित नगरिकन, नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। आज के भएको छ उहाँलाई के भएको हो, मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ स्वागतजी चाहिँ होइन, मेरो साथी, एउटै खाटमा सुतेको साथी, फेरि गलत अर्थ नलागोस् है, अनि त्यस्तो साथी होइन। अब उहाँले त्यसो भनिरहँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागिरहेको छ, किनभने त्यो रूपमा जानु हुँदैन विरोध। एउटा वैकल्पिक भनेर के हो भनेर आउँदाखेरि पहिला तपाईँसँग आफूसँग वैकल्पिक उहाँले के भनिराख्नु भएको छ भने अब यो दलविहीन बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। अहिले लोकतन्त्र भनिसकेपछि तपाईँले के बुझ्नुहुन्छ वर्ल्डमा? लोकतन्त्रमा दलविहीनताको कल्पनै गरेको छैन, अहिले कुनै त्यस्तो अर्को नयाँ कल्पना नै आएको छैन कि लोकतन्त्रमा पार्टीगत सिस्टमभन्दा बाहिरबाट कुनै चिज लोकतन्त्र हुन सक्छ भनेर अहिले विश्वमा मान्यता प्राप्त भएको छैन, छैन पनि। उहाँले पनि कुनै उदाहरण दिन सक्नुहुन्न, न चिनको दिन सक्नुहुन्छ, न रसियाको दिन सक्नुहुन्छ, न काहीँको, न यता उत्तर कोरियाको दिन सक्नुहुन्छ, काहीँको पनि दिन सक्नुहुन्न। भने त्यो कुरा कसरी वैकल्पिक हुन्छ? उहाँले भनेकै कुरालाई मान्ने हो भने त्यो वैकल्पिक हुँदैन। वैकल्पिकसँग केही विचारहरू, पहिला कुरा विचारहरू अलिकति फरक हुन्छन्, उसले फरक विचारहरू ल्याउँछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो।
हामीले सम्झि दुई चारवटा विचार छन् वर्ल्डमा, धेरै विचार पनि छैनन्। फेरि हामीलाई के लाग्छ भने यहाँ लाखौँ विचारहरू छन्, होइन, दुई चारवटा विचारहरू छन्, अरू सबै त्यो उत्पादनका बायो प्रोडक्ट जस्ता मात्र हुन् अरू विचारहरू। त्यसकारण तिनै विचारहरूबाट हामीले नयाँ खालको हामीलाई सुहाउँदिलो चाहिँ के हुन सक्छ भनेर लिने हो। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर, धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार गर्नुहोस्, बच्चाको लागि तयार गर्नुहोस्, अमूर्त किसिमका, नबोल्ने किसिमका, मुख अमुक किसिमका तयार गरेर विश्वलाई हेराउने किसिमको। तपाईँ यही क्यामेरा बोकेर, यही क्यामेरा, यही ल्यापटप बोकेर तपाईँ यो नेपालमा अहिले 2000 3000 तपाईँका पैसा $1000 झर्न तपाईँलाई महिनामा गाह्रो छ, तपाईँ यही हजारौँ हजार आफ्नो पैसा बनाउन सक्नुहुन्छ यहीँ बसेर। यही त्यो किर्तिपुरको डाँडामा जानु पर्दैन, तपाईँ आफ्नै कोठाबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कन्टेन्टहरू, तपाईँको सोच बदल्नुपर्छ पहिला। हामीले अहिले जुन किसिमका कन्टेन्टहरू लिइरहेका छौँ, यो देशले पनि जुन किसिमको कन्टेन्ट लिइरहेको छ त्यो किसिमले हुँदैन। अब एकचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, यो पृथ्वी ध्वस्त भयो मानौँ, अब युद्ध थर्ड वर्ल्ड वार हुन पनि लागेको जस्तो कुरा गर्छन् बेला बेलामा, अब ट्रम्प आएर रोक्न लागेको हो कि थर्ड वर्ल्ड वार भयो अनि सबै संसारका मानिसहरू ध्वस्त भए, ती राउटेहरू मात्र बाँचे। अब ती राउटेले यो संसारलाई अहिलेको जस्तो युगमा पुर्याउनलाई कति हजार वर्ष लाग्ला विचार गर्नुहोस्, कति हजार वर्ष लाग्ला? 1 लाख वर्षमा पनि नपुर्याउन सक्छन् तिनीहरूले, किनभने तिनीहरूको कल्चर, तिनीहरूको सोच त्यो किसिमको छ कि उनीहरू त्यहाँबाट माथि उठ्नै सक्दैनन्। तपाईँले जबरजस्ती लतारेर उठाउनुपर्छ तिनीहरूलाई। तपाईँले तिनीहरूलाई प्रगति गराउने हो भने समाएर ल्याएर, थुनेर, तिनीहरूलाई रक्सी खाने बानी छुटाएर उनीहरूलाई उत्पादनमा लगाउन सक्नुपर्छ, उनीहरूलाई क्रिएटिभ बनाउन सक्नुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ। त्यसकारण लोकतन्त्र, म वैकल्पिक हुँ, म सबैलाई मानव अधिकारको कुरा मात्र गरेर हुँदैन। यो कुरा बुझ्न जरुरी छ। वैकल्पिकसँग वैकल्पिक सोच हुनुपर्छ। नयाँ पार्टी चाहिन्छ कि चाहिँदैन? नयाँ सधैँ चाहिन्छ, नयाँ किन चाहिँदैन? एकचोटि विचार गर्नुहोस्। यो ग्यालेक्सीमा नयाँ ताराहरू बन्न छोड्यो भने के हुन्छ? बिस्तारै बिस्तारै ग्यालेक्सी बुढो हुन्छ र एक दिन सबै त्यो ब्ल्याक होलभित्र ग्यालेक्सी नै सबै जान्छ, तपाईँका सूर्य, तपाईँ हामी सबै। किनभने जब ताराहरू निर्माण हुन सक्छन् ग्यालेक्सी बुढो भएको सङ्केत हुन्छ। त्यसकारण जब तपाईँ नयाँहरू आउन छोड्छन् तब त्यो बुढो हुने सङ्केत हो। त्यो बुढो हुँदैछ, त्यो देशले रोक्दैछ। जब नयाँलाई जसले रोक्छ भने त्यो देश बुढो भइरहेको मान्नुपर्ने हुन्छ। त्यसकारण विचारहरूलाई सधैँ उड्न र स्वतन्त्र रूपमा खुला आउन दिनुपर्छ। त्यो विचार आउन दिनु हुँदैन, त्यो विचार आउन रोक्नुपर्छ भन्ने होइन। दुईटा दल, तिनटा दल, पाँचवटा दल, कतिवटा दल, दसौँ दल हुन सक्छन्, जोसँग राम्रो विचार छ त्यो मात्र आउँछ भन्ने होइन। फेरि अघि स्वागतजीले एउटा अर्को कुरा पनि गर्नुभयो, राजसभाको त जमाना जफत भयो देशभरि भन्नुभयो। त्यसो भए जित्ने मात्रै नयाँ विचारक हुन्छ? कन्फ्युसियसले चुनाव लडे हो? म उहाँलाई सोध्न चाहन्छु, लाओजुले चुनाव लडे हो? बुद्धले चुनाव लडे हो? चुनाव लडेर नयाँ विचार, वैकल्पिक विचार आएको हो? मार्क्सले कतिवटा चुनाव लड्नुभयो मार्क्सले। आज संसारभरि मार्क्सको विचारधारा विश्वमा छ। पुँजीवाद, त्यस्तै भगवान कृष्णले चुनाव लड्नु भएको थियो, आज संसारभरि कृष्णको गीता दर्शन मानिन्छ। जिसस क्राइस्टले चुनाव लड्या हुन्, मुहम्मदले चुनाव लड्या हुन्। त्यसकारण विचार र वैकल्पिक शक्ति भनेको चुनाव लडेर हार जितसँग त्यसलाई जोड्नु हुँदैन। त्यो जोडेर तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसभाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन, तपाईँसँग छैन भन्ने बुझ्नुपर्छ।
त्यसकारण हिजो उहाँले 21 सिट जित्दाखेरि चाहिँ उहाँ विचार भयो त होइन होला नि त। उहाँसँग त्यो बेला पनि विचार थिएन, अहिले पनि विचार छैन। विचार देशले खोजिरहेको छ, योबाट आउँछ कि ऊबाट आउँछ कि भनेर प्रयोग गर्दैछन् यो देशका जनताले। देशका जनतालाई के थाहा हुन्छ तिमीसँग भएको विचार वास्तविक सही विचार हो कि होइन भनेर इम्प्लिमेन्ट नगरिकन कसरी थाहा हुन्छ? विचार त थाहा हुँदैन। त्यसकारण धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। अब नयाँ पार्टी, नयाँ विचार, विचार स्थापित गर्न पैसा चाहिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँसँग कि बन्दुक हुनुपर्छ विचार स्थापित गर्न कि पैसा हुनुपर्छ, यो दुईटै कुरा छैन भने तपाईँ काम लाग्दैन। तपाईँको विचार लाख वर्ष पछाडि, हजार वर्ष पछाडि तपाईँको विचार आउन सक्ला। बुद्धले विचार सम्प्रेषित गर्ने बेलामा बुद्धलाई पैसा चाहिएको थियो कि थिएन? खाना खानुपर्ने बेलामा उहाँका ती हजारौँ भिक्षुहरूलाई राखेर खाना खुवाउनु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। कुनै विचारहरू जब तपाईसँग पैसा छैन, तपाईसँग शक्ति पनि छैन भने त्यो विचार इम्प्लिमेन्ट हुन, त्यो विचार लागू हुन, त्यो विचारलाई विश्वले बुझ्नको लागि हजार वर्ष लाग्न सक्छ। तपाईँले हजार वर्ष पर्खिनु पर्ने हुन सक्छ। अहिले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँलाई अहिले नै तपाईँलाई मन्त्री हुनु छ, अहिले नै सांसद हुनु छ, नभए पनि वार्ड अध्यक्ष भइहालौँ भन्ने लाग्छ। अनि विचार पनि तपाईँलाई अहिले चाहिन्छ भने मसँग पनि विकल्प छ। मलाई धेर पर्दैन। म नेपाली जनता र विश्वलाई म अनुरोध गर्न चाहन्छु, केवल तपाईँ मलाई 25 करोड रुपियाँ, 25 करोड रुपियाँ मलाई जम्मा गर्नुहोस्। एक एक रुपियाँ उठाएर 25 करोड रुपियाँ जम्मा गर्नुहोस्। म यो सिंहदरबार 25 करोडले, यो सेना छ, यो प्रहरी छ, ती सांसद छन्, 25 करोडले म यो संसद कब्जा गरिदिन्छु। यो ग्यारेन्टी तपाईँलाई म दिन्छु, त्यो मसँग छ, कसरी कब्जा गर्नुपर्छ यसलाई भन्ने। तर तपाईँ 25 करोड रुपियाँ उठाउने हिम्मत छ तपाईँसँग? तपाईँ त्यो तयार हुनुहुन्छ? म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, विश्वास गर्नुहुन्न। तर म सक्छु। अहिले सिरियामा हेर्नुहोस् त, सिरियामा त्यो 60 वर्षदेखि त्यसको वंशले शासन गरिरहेको थियो। अहिले पत्ता चोट भागिसक्यो, कहाँ भागो असद थाहा छैन। असद त्यहाँको राष्ट्रपति। तपाईँलाई त्यो बेलासम्म बच्छ विचारहीन मान्छे, जब तपाईँलाई पछाडि ब्याक फोर्स अर्को कुनै शक्ति राष्ट्रले थामिदिएको हुन्छ। रुसले उसलाई बोकिराखेको थियो, त्यो बोकेको कुकुर मात्र हो। बोकेको कुकुर जब यता टर्कीले उसलाई अर्को शक्तिलाई सहयोग गर्यो, भाग्नु पर्यो। जब रस्ताले छोडिदियो साथ भाग्नु पर्यो। यहाँका दलालहरूलाई एकचोटि तपाईँ, मैले भनेको छु धेर पर्दैन, 25 करोड रुपियाँ जुटाउनुहोस्। यो सांसद, यो संसद भवन, त्यो पनि राष्ट्रपति गएको दिन विधेयकमा त्यो अर्थ मन्त्रीले अर्थ विधेयक ल्याएको दिन, त्यो दिनै त्यो म कब्जा गरिदिन्छु। यो ग्यारेन्टी म तपाईँलाई गर्न सक्छु। त्यो केही ठुलो कुरा छैन। यहाँको सबै प्रहरी प्रशासन कसरी काम गर्छन्, यहाँका आर्मीले कसरी काम गर्छ, सब थाहा छ हामीलाई। त्यो केही गाह्रो कुरा छैन। तर अलिकति विश्वास, केवल 500 जना मान्छे भए हुन्छ। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। सकिँदैन। तपाईँको यो अहिले पैसा नभइकन अब सुन्दैछु सर्वेन्द्र खनालज्यू पनि पार्टी खोल्दै हुनुहुन्छ अरे। उहाँलाई पार्टी मैले कुरा सुन्दाखेरि भनेको थिएँ कति पैसा छ तपाईँसँग, मैले 5 करोड सकेर चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता। कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म। हतारो गर्नु जरुरी छैन, पहिला विचार जनतामा अलिकति हामी पुर्याउनुपर्छ। विचार पुर्याउन गाह्रो छ, हाम्रा विचारहरू जानलाई गाह्रो छ। मैले विचार नलिकन आएको थिइनँ, म त्यत्तिकै आएको, एउटा गोठालो गरिरहेको मान्छे दौडेर पार्टी खोल्न आएको होइन। 100भन्दा बढी पुस्तक लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, दर्जनौँ कविता, दर्जनौँ मैले उपन्यासहरू लेखेको छु। 19 वर्षको उमेरमा उपन्यास लेखेको थिएँ मैले, र म 52 सालमा 22 वर्षको उमेरमा जनसत्ता देशको सम्पादक भएर मैले काम गरेको थिएँ।
म विचार लिएर सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समाजवादको, न्यायिक समतावादको नयाँ दर्शन लिएर आएको थिएँ, यो देशलाई चेन्ज गर्न सकिन्छ भनेर। तर मेरो विचारको कसैलाई मतलब छैन, मसँग कति पैसा छ त्योसँग मात्र सबैलाई मतलब छ। त्यसकारण पैसा पहिलो आवश्यकता हो। बन्दुक छ भने अब मानिलिउँ हामीले अहिले मिल्यौँ सेनासँग सहकार्य गऱ्यौँ, सेनाले हानिदियो सिंहदरबार, ओलीज्यूलाई अहिले हतकडी लगाइयो, आजको दिनमै शेरबहादुर देउबा, आर्जु सबलाई हतकडी लगाएर यो मन्त्रीमण्डलका यी सांसदहरू संसद विघटन गरिदिउँ घोषणा गरेर आर्मीको सेनापतिले त्यसै दिनदेखि सेनापतिको विचार स्थापित हुन्छ, त्यही दिन स्थापित हुन्छ, उसले के भन्छ त्यही दिन स्थापित हुन्छ। त्यसकारण विचार भनेको कि पैसा कि बन्दुकले स्थापित हुन्छ भन्ने कुरा म तपाईँहरूलाई नभए हजार वर्ष लाग्छ, पछि हुँदैन भने होइन, मैले कहिले हुँदैन भनेर अराजक कुरा गरेको होइन, हुन्छ, तर तपाईँको जीवनकालमा त्यो लागू नहुन सक्छ। त्यो धैर्यता छ तपाईँसँग राजनीति गर्ने कि छैन, त्यो पहिला सोच्नुहोस्। तपाईँ विचार लिएर आएको हो भने तपाईँ सत्ता भोगी सत्तैमा जानुपर्छ, चुनाव जित्ने बित्तिकै गृहमन्त्री हुनुपर्छ, त्यतापट्टि नलाग्नुहोस्, त्यो हुँदैन। र अर्को एउटा कुरा, अहिले एउटा भ्रष्टलाई कारबाही गरेको देखेर तपाईँ खुसी हुनुभएको छ, चिट आएको छ, मलाई चिट दिनु भनेको थिएँ मैले चाहिँ, धेरै बोर हुन्छ तपाईँहरूलाई भनेर, ठिक छ। भ्रष्टहरूलाई कारबाही गरेको देख्दाखेरि के लाग्छ तपाईँहरूलाई? भ्रष्टलाई, यी भ्रष्टहरू किन कारबाही भएका छन्? कोही कोही भ्रष्टहरू तपाईँलाई लाग्छ इमान्दार मान्छे सत्तामा पुग्यो अनि भ्रष्ट भयो। तपाईँ कुनै डनलाई कसले गोली हान्छ? के पुलिसले हान्छ कि डनले नै हान्छ? हेर्नुहोस्, एउटा टोलमा एउटा गुन्डा आयो भने त्यो गुन्डालाई हटाउने अर्को गुन्डा आउँछ, त्यो आयो भने त्यो पुरानो गुन्डाले त्यो माथि आक्रमण गर्छ। यो देशमा पनि ठुला ठुला डनहरूको त्यही हुन्छ देशका। त्यसकारण देशमा पनि भ्रष्टले मात्र भ्रष्टाचारीलाई कारवाही गर्ने हो, इमान्दारले यो देशमा गर्दैन। ठगले ठगलाई कारवाही गर्ने हो, चोरले चोरलाई कारवाही गर्छ। यहाँ कोही इमान्दार मान्छे सत्तामा पुगेर कसैले कारवाही गरेको भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। सब चोरहरूले अर्को चोर मभन्दा ठुलो चोर पो आयो, यसले त मलाई ठग्छ, मलाई चोर्छ, हामीलाई यसले हाम्रो खान्छ, भागबन्डा खोज्छ, हाम्रो हप्ता असुल्ने जुन काम छ त्यो रोक्छ भनेर त्यसलाई कारवाही गरिरहेको हुन्छ। अब रवि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रवि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ, काट्छन्। र उनीहरूले एक अर्कालाई प्रतिशोध चाँदेर मात्र यो देशलाई अलिकति फाइदा छ। तपाईँलाई लागेको छ खुमबहादुर खड्का भ्रष्ट थिएनन्? खुमबहादुर खड्काले यो अख्तियार निर्माण गरे हो नि त। खुमबहादुर खड्का एकदम दुधमा नुहाएर दुधको कुण्डमा डुबेर आएर त्यो अख्तियार निर्माण गरेको हो? होइन। तिनले अख्तियार निर्माण गरे, त्यही अख्तियारले तिनलाई हानो, किनभने त्यो अख्तियारमा तिनले लगेको मान्छे नै भ्रष्ट भयो। यो भ्रष्ट तपाईँ त्यसकारण के बुझ्नुहोस् भने एउटा भ्रष्टले मात्र अर्को भ्रष्टलाई कारवाही गरिरहेको छ, एउटा दलालले अर्को दलालको कुरा गर्छ। राजनीतिमा कसैको कसैलाई विरोध गर्ने यहाँ जरुरी छैन, कोही गतिलो छैन, कोही पनि नयाँ आएका यी नयाँहरू झन् उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। 10 लाख रुपियाँ समानुपातिकमा तँलाई उठाइदिन्छु भनेर 10 लाख रुपियाँ लिने दलालहरू पनि मैले देखेँ। यस्तै हाम्रो सर्वेन्द्र खनालज्यू जस्तै पुलिसकै मान्छे आएका थिए पार्टी खोलेर, म इमान्दार हुँ भनेर ढोल पिटेर हिँडिरहेका थिए। मैले यी सबैलाई देखेको छु। त्यसकारण यिनीहरूका नाडी छामिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यो देश अहिले भ्रष्टहरूको देश हो। यो देशमा संसारभरि यसलाई भ्रष्ट भनेर चिन्छन्। यहाँका जति पनि ब्युरोक्रेसीदेखि लिएर जति जहाँ जो छन् ती सब भ्रष्ट छन्। एका दुई एक इमान्दार होलान्। यो देश यति धेरै भ्रष्ट नभएको भए यो देशको हालत यस्तो हुन्थ्यो, यसरी यो देशमा यसरी रुनुपर्ने अवस्था आउँथ्यो, यो देशको यो काली लाग्दो अवस्था हुन्थ्यो, हुँदैन थियो। त्यसकारण क्रिएटिभ सोच्नुहोस्, यिनीहरूले केही दिन्छन् भनेर तपाईँहरू नसोच्नुहोस्। लोकतन्त्रको फाइदा चाहिँ के हो भने तपाईँले क्यामेरा ठड्याउन पाउनु भएको छ। एउटा कुरा यो चाहिँ बुझिराख्नुहोस्, तपाईँले यो क्यामेरा ठड्याउन पाउनुभयो र तपाईँले स्वतन्त्रपूर्वक तपाईँले ल्यापटप चलाउन पाउनुभयो भने वर्ल्डलाई तपाईँले कब्जा गर्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, तपाईँको दखल छ भने। त्यो अमेरिकन केटो कसरी हुर्किरहेको छ, आफ्नो बच्चालाई त्यसरी हुर्काउनुहोस्। आइटीमा सानो चिप्सको आविष्कार गरेर हामी संसारमा निर्यात गर्न सक्छौँ, जसरी त्यो हामीले ती चीनको छेउमा रहेको एउटा सानोले गरिराखेको छ। अर्को एउटा कुरा, त्यसकारण विचारलाई त्यो ठुलो सामान उत्पादन गरेर विदेशमा निर्यात गरौँला भन्ने तपाईँ नसोच्नुहोस्। यो देशलाई नाकाबन्दी लगाइदिन्छन्, इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बीआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीले एउटा बीआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। तपाईँ इन्डियासँग, तपाईँ चाइनासँग जोरी खोज्नुभयो भने अमेरिकाले हान्छ, अमेरिकासँग जोरी खोज्नुभयो, यता चिनसँग मिल्न जानुभयो, अर्कोतिर तपाईँलाई अप्ठ्यारो पर्छ। ठुलासँग मिलेर भने युक्रेनको के हालत भयो तपाईँले देख्नुभयो, तपाईँले अहिले सिरियामा देखिराख्नु भएको छ, इजरायलमा त्यही हालत हुँदैछ, तपाईँले बङ्गलादेशमा देख्नुभयो, अनि अफ्रिकन कति कन्ट्रीहरूमा तपाईँले देख्नु भएको छ सैनिक शासन संसारभरि लागू भइरहेको छ। किनभने त्यो एउटा राष्ट्रले अर्को राष्ट्र, त्यसकारण हाम्रो जस्तो राष्ट्रले हामीले के निर्यात गर्ने हो, के बेच्ने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ क्रिएटिभ हुनु पर्यो। मैले तपाईँहरूलाई पनि भने हो, तपाईँहरू पनि यही नेपाली कन्टेन्टहरू मात्र हालेर नबस्नुहोस्, एउटा च्यानल त्यो क्रिएट गर्नुहोस् भन्न खोज्या हो। र बच्चा बच्चीलाई पनि आइटीमा जोड गराउनुहोस्। हामीले यहीँबाट संसार हाँक्न सक्छौँ, त्यसमा बल गर्ने अवस्था आएको छ अहिले। त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले। त्यो जुन देशमा लोकतन्त्र गइसकेको छ त्यो देशमा सबैभन्दा पहिला तपाईँमाथि बन्देज लगाइन्छ, तपाईँ क्रिएटिभ बन्न दिइँदैन तपाईँलाई। त्यसकारण क्रिएटिभ बन्ने हो भने यो जरुरी छ। यो जरुरी हुनको लागि त्यसकारण वैकल्पिक शक्तिको स्वागत गरिरहँदाखेरि, नयाँ पार्टीको स्वागत गरिरहँदाखेरि तपाईँसँग त्यसको एकदम ठिक ढङ्गको स्रोत हुनुपर्छ। स्रोत छैन, तपाईँ एउटा मान्छेबाट पैसा लिएर अथवा 1-2 करोड लिएर, 2-4 करोड लिएर तपाईँले भोलि मन्त्री पाउनुभयो भने तपाईँ त्यसैको दलाली गर्नुहुन्छ, तपाईँले केही पनि गर्नुहुन्न। त्यसकारण यो सम्भवलाई अझ सम्भव बनाउनको लागि अझ त्यतापट्टि लाग्ने होइन, हामीले फरक दृष्टिकोण, फरक तरिकाले जानको लागि अलिकता यो सोचलाई मूर्त रूप दिन जरुरी छ। हवस् त।